र यो प्र्याक्टिस गरिरहँदाखेरिमा पछिल्लो समयमा इमर्जिङ सेक्टरको रूपमा उदयमान भएको यो आइसिटी सेक्टर छ र यो आइसिटी हामी चाहेर पनि हामी इग्नोर गर्न सक्दैनौँ, किनभने संसारको अहिले हामी सबैतिर हेऱ्यौँ भने चाहे डिजिटल इकोनोमीका कुरा गरौँ, हाम्रो अर्थतन्त्रलाई सबल बनाउनेदेखि लिएर विकास निर्माणदेखि लिएर सुशासन कायम गर्ने कुराहरूदेखि लिएर सबै सबै कुरामा आइसिटीको अत्यन्तै महत्त्व छ।
समग्र प्रविधि अगाडि छ, तर हामी चाहिँ पछाडि फलो गर्दैछौँ। बढ्दो प्रविधिको पहुँचसँगै अनेक समस्याहरू आएका छन्। अघि यहाँ प्रस्तुतिमा पनि आएको थियो। प्रस्तुति यो प्रविधि एउटा अवसर हो, तर यसले सँगै समस्या पनि ल्याउँछ, चुनौती पनि ल्याउँछ, सँगै यो अवसर पनि हो। प्रविधिको पहुँचसँगै भित्रिएको जल्दो बल्दो समस्या अघि आएको थियो, साइबर सुरक्षाको कुरा, बुलिङको कुराहरू पनि आएको थियो, प्रविधिको माध्यमबाट हुने हिंसाबाट महिलाहरू पीडित भएको कुराहरू पनि आएको थियो।
आज हाम्रो यो आइसिटी इन गर्ल्स कार्यक्रम जुन आइटियुले मनाउँदै आएको छ, नेपालमा पनि हामीले मनाउँदै आएका थियौँ। पछिल्लो कोभिड कालदेखि यसमा केही सुस्तता भएको, केही डिस्टर्ब भएको भनेर आयोजकहरूले भनि नै सक्नु भएको छ। र पछिल्लो समयमा आज यो कार्यक्रमलाई सञ्चार मन्त्रालय र हाम्रो दूरसञ्चार प्राधिकरणको संयुक्त आयोजनाको रूपमा हामीले यो कार्यक्रम यहाँ मनाएका छौँ। म यहाँहरूसँग कुरा राख्दै गर्दाखेरिमा जसरी आइटियुले सूचना र प्रविधिको क्षेत्रमा महिलाहरूको अनिवार्य सहभागिताको कुरा मात्रै होइन, लिडरसिपको विषयलाई मूल नारा बनायो। त्यो मूल लिडरसिपको नारालाई लिएर जुन जसरी यहाँहरू अगाडि बढिराख्नु भएको छ, कार्यक्रम गरिराख्नु भएको छ, यसको निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रम विगतमा पनि हुँदै आएका हुन्, नभएका होइनन्, तर पनि अलि व्यवस्थित ढङ्गले जसरी कार्यक्रम आयोजना गर्ने यो प्रयत्न भयो, यसका लागि म फेरि पनि मन्त्रालय, त्यसपछि हाम्रो एनटिए सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र कार्यक्रममा हामीले प्रेजेन्टेसन हेऱ्यौँ, प्यानलिस्टका कुरा पनि सुन्यौँ र हामी सँगसँगै एकातिर सूचना र प्रविधि, अर्कोतिर महिला, यो विषयमा हामी आज छलफल गरिरहेका छौँ। र हामी नेपालको राजनीतिमा अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, समावेशिता सहितको हाम्रो संविधान निर्माण भएको छ र समाजका हरेक क्षेत्रमा समावेशिताको प्र्याक्टिस हामी गरिरहेका छौँ। र यो प्र्याक्टिस गरिरहँदाखेरिमा पछिल्लो समयमा इमर्जिङ सेक्टरको रूपमा उदयमान भएको यो आइसिटी सेक्टर छ र यो आइसिटी हामी चाहेर पनि हामी इग्नोर गर्न सक्दैनौँ, किनभने संसारको अहिले हामी सबैतिर हेऱ्यौँ भने चाहे डिजिटल इकोनोमीका कुरा गरौँ, हाम्रो अर्थतन्त्रलाई सबल बनाउनेदेखि लिएर विकास निर्माणदेखि लिएर सुशासन कायम गर्ने कुराहरूदेखि लिएर सबै सबै कुरामा आइसिटीको अत्यन्तै महत्त्व छ। मान्छेको दैनिक जीवनदेखि लिएर राज्यको शासन सञ्चालनसम्म यसले महत्त्वपूर्ण भूमिका खेलेको छ र IT अहिलेको असाध्यै धेरै महत्त्वपूर्ण क्षेत्र हो। यहाँहरूलाई म भन्न चाहन्छु, अहिले नेपाल सरकारले हामीले जसरी हाम्रो मुख्य विकासको आधार भनेर हामीले कृषि, पर्यटन र ऊर्जा भन्ने गर्थ्यौँ र अहिले पछिल्लो समय हामीले यसमा आइसिटी थप गरेका छौँ। र नेपालको समृद्धिको आधार के हो भन्दा नेपालको समृद्धिको आधार भनेको बेसमा कृषि हो, तर यसको फ्रन्ट लाइनमा सूचना र प्रविधि हो भनेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि जहाँसुकै भन्नुभएको छ र यसको महत्त्वलाई हामीले असाध्यै धेरै आत्मसात गरेको छौँ। र पछिल्लो समयमा अघि पनि यहाँ कुरा उठ्यो थोरै सन्दर्भमा, खास गरेर कोभिड पछाडि सूचना र प्रविधिको महत्त्व जीवनसँग जोडिएको कुरालाई हामीले अत्यन्तै गम्भीरतापूर्वक हामीले बोध गरेको कुरा मलाई त्यस्तो लाग्छ। र योभन्दा पहिले हामी अलि अघि रामकुमारजीले पनि भन्नुभएको थियो, हामी बढी म्यानुअलमा चलेका मान्छेहरू र आइसिटीमा अनलाइनमा यसरी चल्ने हाम्रो यो सूचना के अरे कोभिड पछाडि अलिक बढी व्यापक नै भएर गयो। र यसरी गइसके पछाडि अहिले आउँदाखेरिमा त्यो मात्रै होइन, हामीले अहिले सरकारको नारा भनेका छौँ, हामीले सुशासन, सामाजिक न्याय र समृद्धिका कुरा गरेका छौँ। सुशासन कसरी कायम हुन्छ? सुशासन जहाँ सूचना र प्रविधिको व्यापक प्रयोग हुन्छ त्यहाँ सुशासन कायम हुन सक्ने देखिएको छ। समृद्धिको आधार कसरी बन्छ, समृद्धि कसरी हासिल गर्न सकिन्छ भने सूचना र प्रविधिको व्यापक प्रयोगबाट हामीले अर्थ आर्जन गर्न सक्यौँ र त्यसलाई देशको अर्थतन्त्रमा जोड्न सक्यौँ भने हामी समृद्धिको बाटो पहिल्याउन सक्छौँ। तपाईँ हामीलाई थाहा छ, अहिले पनि हामीले सुनिरहेका छौँ दसौँ हजार युवाहरू सूचना र प्रविधिको क्षेत्रमा अहिले हरेक वर्ष उत्पादन हुने गरेका छन्। र त्यति मात्रै होइन, अनौपचारिक अध्ययनले देखाएको छ करिब 66 अरब वैदेशिक मुद्रा, नेपाली पैसा बराबरको वैदेशिक मुद्रा अहिले वार्षिक रूपमा नेपाली युवाहरूले आर्जन गरिरहेका छन्, नेपाल भित्री रहेको छ। त्यो के का माध्यमबाट भने त्यो सूचना र प्रविधिको माध्यमबाट। र अहिले आउँदाखेरिमा हामीले यस क्षेत्रसँग सम्बन्धित सूचना र प्रविधि अगाडि अगाडि, हामी पछाडि पछाडि भने जस्तो सूचना र प्रविधिको क्षेत्रले संसारमा विकास गरिरहँदाखेरिमा हामीले त्यसलाई प्रयोग गर्ने खालका हामीसँग पर्याप्त कानुनहरू नहुने, राज्यले त्यसलाई ओन गर्ने खालका हामीसँग त्यस्ता नीतिहरू नहुने, त्यसले गर्दाखेरि हामी थोरै पछाडि परेको कुरा साँचो कुरा हो। र अहिले पछिल्लो समयमा अघि यहाँ पनि भन्नुभयो, सञ्चार मन्त्रालयको तर्फबाट हामीले यससँग सम्बन्धित धेरै पोलिसीहरू निर्माण गरेका छौँ, धेरै कानुनहरू निर्माण गरेका छौँ र निर्माण गर्ने प्रक्रियामा छौँ। र पछिल्लो अवधिमा हामीले साइबर सुरक्षा केन्द्र स्थापना गरेका छौँ। बल्ल पहिलो पटक नेपालमा साइबर सुरक्षा केन्द्र स्थापना भएको छ र साइबर सुरक्षा नीति हामीले पारित गरेका छौँ। सामाजिक सञ्जाललाई व्यवस्थित गरेर निर्देशिका पहिलो पटक नेपालमा हामीले यति बेला गऱ्यौँ। त्यसलाई योभन्दा अगाडि हाम्रो यो मिडियादेखि लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको यत्रो व्यापक उपस्थिति भइसक्यो र पनि हामीले के गर्न सकेनौँ भने हामीले त्यो अनुसारका कानुनहरू हाम्रा बन्न सकेनन्। कानुनहरू धेरै पछाडि भए, धेरै पुराना भए। अहिले पनि तपाईँहरू देख्नुभयो भने दूरसञ्चार ऐन 2053 को छ, जबकि हामी 2081मा छौँ। होइन, 81को दूरसञ्चारको विकास र 53को दूरसञ्चारको अवस्था हेऱ्यो भने त्यो धेरै फरक छ, तर पनि हामी त्यही विगतकै पुरानो कानुनबाट चल्न हामी बाध्य छौँ। यसो हुँदा सूचना र प्रविधिमा जसरी विकास भएको छ त्यसको समग्र विकास, मैले महिलाको सेक्टर मात्रै छुट्याइरहेको छैन, अहिले समग्र विकासको निम्ति पनि नीति नियम कानुन राज्यले दिनुपर्ने प्राथमिकतालाई हामी अगाडि बढाएर जानुपर्छ भन्ने मेरो पनि एउटा मान्यता छ र यसमा हामी अहिले पहल र प्रयत्न पनि गरिरहेका छौँ। र अहिले अर्थ मन्त्रालयसँग, प्रधानमन्त्री कार्यालयसँग, सञ्चार मन्त्रालय हामी सबै के छलफल गरिरहेका छौँ भने अहिलेको बजेटको मेन थिम भनेको कृषिलाई आधार बनाउनुपर्छ र सूचना र प्रविधिलाई फ्रन्ट लाइनमा, फ्रन्ट मोर्चामा राखेर बजेटको निर्माण गरिनुपर्छ भनेर प्रधानमन्त्री स्वयंले पनि भनिराख्नु भएको छ। हामी पनि यसका निम्ति पहल र प्रयत्न गरिराखेका छौँ। यसो गर्न सक्यौँ भने हाम्रो जुन देश छ, हामी अघि पनि यहाँ भन्यौँ, हाम्रो बाहिर बसेर पिआरहरू प्राप्त गरेर त्यहाँ काम गरेर देशमै गर्छु भनेर आउनुभएका हाम्रा महिला साथीहरू पनि हुनुहुन्छ र सँगसँगै हामी एउटा समाचार पनि सुनिरहेका छौँ, दिनदिनै युवाहरू बाहिर बेरोजगार भए, रोजगारीका सिलसिलामा बाहिर गयो भने सुनि पनि राखेका छौँ। हामीलाई के विश्वास छ भने सूचना र प्रविधिको क्षेत्रलाई देशले नीति नियम कानुन आफ्ना पोलिसी लगायत यो क्षेत्रलाई प्रमोट गरेर अगाडि बढ्न सक्ने स्थिति बन्यो भने यहाँका हाम्रा युवाहरू आफ्नै पाखुरा बेच्न विदेश जानुपर्ने छैन, हाम्रै देशमा बसेर सेवा निर्यात गर्नेछन् र वैदेशिक मुद्रा आर्जन गर्नेछन्, जसले समृद्धिको ढोका खोल्नेछ भन्ने कुरामा एउटा व्यवहारिक रूपमा यो कुरा पुष्टि भइसकेको छ। त्यस कारणले गर्दाखेरिमा यो विषयमा हामीले अहिले सरकारको तर्फबाट म एउटा सूचना प्रविधि मन्त्री पनि र सरकारको प्रवक्ताको पनि हिसाबले तपाईँहरूसँग भनिरहँदाखेरिमा यसपटकको बजेट, यसपटकको नीति कार्यक्रममा हामीले यसलाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने कमिटमेन्ट गरेका छौँ। तपाईँहरूको अगाडि म यो कमिटमेन्ट पनि गर्न चाहन्छु। र नेपालले भर्खरै लगानी सम्मेलन सम्पन्न गरेको छ र लगानी सम्मेलनमा हामीले देख्यौँ विदेशी जति पनि हाम्रा व्यक्तिहरू यहाँ आउनुभयो, जति पनि यो उद्योगीहरू व्यवसायीहरू यहाँ आउनुभयो विदेशबाट, उहाँहरू सबैको इन्ट्रेस्ट कहाँ छ त भन्दा आइसिटीमा लगानी गर्ने उहाँहरूको इन्ट्रेस्ट छ। त्यो आइसिटीमा लगानी गर्ने इन्ट्रेस्टलाई हामीले बुझेका छौँ। त्यसका निम्ति वैदेशिक लगानीलाई आकर्षित गर्न र निजी क्षेत्रलाई आकर्षित गर्नको निम्ति पनि हामीले हाम्रा दर्जनौँ कानुनहरू हामीले अहिले अध्यादेशका मार्फत हामीले परिवर्तन गऱ्यौँ र अरू कानुन पनि आइसिटी मैत्री बनाउने हिसाबले आइसिटीलाई लगानी गर्न, यहाँ त्यसलाई व्यवस्थित गर्नको निम्ति त्यसलाई अगाडि बढाउने उद्देश्यले हामीले अहिले त्यो कामहरू गरिरहेका छौँ। त्यस कारणले गर्दा अहिले नेपालले आइसिटीलाई अत्यावश्यक वस्तुको रूपमा स्वीकार गरेको छ, त्यो अनुरूपको व्यवहार गर्ने प्रतिबद्धता गरेको छ र त्यो अनुरूपको बजेट नीति कार्यक्रम ल्याउने प्रतिबद्धता गरेको छ। र हामीले मन्त्रालयमा पनि हामीले यो बजेट नीति कार्यक्रम बनाउँदै गर्दाखेरिमा आइसिटी सेक्टरसँग धेरै संलग्न साथीहरूलाई हामीले सहभागी गरायौँ, बस्यौँ, छलफल गऱ्यौँ, कानुन बनाउँदा गरिराखेका छौँ। र आज मैले के आग्रह गर्न चाहन्छु भने अरू पनि हुनुहोला, थुप्रै हुनुहोला, तर यो प्यानलिस्टमा जो महिला लिडरसिपमा, आइसिटीको क्षेत्रको लिडरसिपमा जो महिला साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले सचिवज्यूलाई पनि भनि पनि सकेँ अघि नै, र मैले एनटिएको अध्यक्षसँग पनि कुरा गरेँ। हामीले के त भन्दाखेरि उहाँहरूलाई हामीले पनि सहभागी बनाउनुपर्छ। नीति, कार्यक्रम, बजेट सबै निर्माण गर्दाखेरिमा यो के हुँदो रहेछ भन्नुहुन्छ भने जब त्यो जेन्डरको मान्छे प्रवेश गर्छ त्यसपछि मात्रै जेन्डरका कुरा उठ्ने रहेछन्। जेन्डरका कुरा पुरुषले उठाउन चाहँदा चाहँदै पनि त्यतातिर ध्यान पुग्दो रहेछ। यसलाई मैले अन्यथा पनि मान्दैन। त्यो अन्यथा किन होइन भने म सञ्चार मन्त्रालयमा आएँ र मलाई अघि रामकुमारीले भन्नुभयो जस्तो हामी त्यो म्यानुअल युगका मान्छे भनेर उहाँले भन्नुभयो, हो हामी म्यानुअल युगका मान्छे हौँ। तर यहाँ आइसकेपछि सूचना र प्रविधिको क्षेत्रमा रहेका म त एउटा महिला कम्युनिटीको मान्छे हुँ, महिलालाई के गर्न सकिन्छ होला भन्ने मेरो मनमा धेरै कुराहरू खेल्यो। र माघको 3 गतेतिर म मन्त्री भएर आएको थिएँ। अब फागुन चैतबाट बजेट बनाउने काम सुरु भइसक्यो र यो सेक्टरका सबै मान्छेहरूलाई चिनी पनि सकेको थिएन, सबैसँग छलफल गर्ने स्थिति पनि बनेन। तर मैले अनि छोटो शीर्षकै सही शीर्षकमा हामीले के राख्यौँ भने सूचना र प्रविधिको क्षेत्रमा काम गर्ने महिलाहरूलाई को क्षमता अभिवृद्धिको लागि भनेर केही कोष, केही फन्ड निर्माण गर्ने भनेर हामीले अर्थ मन्त्रालयसँग माग गऱ्यौँ। तर त्यो शीर्षक छ, फन्ड धेरै कम छ। त्यही फन्ड अन्तर्गत आज हामी काम कार्यक्रम गरिरहेका छौँ र यस्ता कार्यक्रम केही न केही गर्नुपर्छ भन्ने लाग्यो। किनभने त्यो कम्युनिटीको मान्छेमा मन्त्रालयमा आएँ, त्यसकारण जाने पनि नजाने पनि केही न केही गर्नुपर्छ यो कम्युनिटीलाई भन्ने लाग्यो। र सञ्चार, आम सञ्चार क्षेत्रका महिला र सूचना र प्रविधि क्षेत्रका महिलाहरूको निम्ति भनेर हामीले केही न केही फन्डको व्यवस्था गऱ्यौँ र बजेटमा त्यो शीर्षक एडजस्ट गर्न सक्यौँ, शीर्षक एडजस्ट गऱ्यौँ। र अब आउँदाखेरिमा एडजस्ट भइसकेको शीर्षकमा मलाई लाग्छ आगामी दिनदेखि बजेट अलि बढी पार्न सक्यौँ भने हाम्रो अवस्था स्थितिले गर्न सक्यौँ र अरूसँग पनि सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने मलाई के लाग्छ भन्नुहुन्छ भने हामी यस क्षेत्रमा राम्रो काम गर्न सक्छौँ भन्ने नै लाग्छ। र यो क्षेत्रमा अघि पनि यहाँ थोरै चर्चा पनि भयो, अहिले हामी समावेशितामा छौँ होइन, तर अघि हाम्रो टियुको कोअर्डिनेटरले पनि मलाई भन्नुभयो, अब टियुले हाम्रो केयुहरूले सबैले 33% महिला भनिराखेको छ, तर 33% महिला जान सक्ने जनशक्ति छैन र अरू क्षेत्र र यो क्षेत्रमा फरक रहेछ होइन। अरू क्षेत्रमा समावेशिता भने, राजनीतिक क्षेत्रमा समावेशिता भनेपछि हामी ल्याएर सिकाउँला भनेर पनि सोध्छौँ, तर सूचना र प्रविधिको क्षेत्र त्यसमा आफू नजानिकन त्यो क्षेत्रमा प्रवेश गर्ने भन्ने कुरा हुँदो रहेछ। त्यस कारणले गर्दा हामीले हाम्रा किशोरीहरूलाई, हाम्रा छोरीहरूलाई यस क्षेत्रमा अलि बढी अग्रसर गराउने, अगाडि बढाउने काम गर्नुपर्ने छ र यस निम्ति राज्यले आवश्यक नीति बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा सँगसँगै फेरि के हो भन्नुहुन्छ भने एउटा यो क्षेत्रको लिडरसिपमा पुग्नको निम्ति यो विषय पढ्नु पर्ला, यो विषय पढाउनु पर्ला लिडरसिपमा जानको निम्ति। तर सूचना र प्रविधिमा सहभागिता हुनको निम्ति फेरि के हो त भन्नुहुन्छ भने यही विषय पढ्नुपर्छ, यही विषय पढेकाले मात्रै यहाँ सहभागी हुनुपर्छ भन्ने पनि छैन र हामी सबैलाई यिनी विषयहरू हामीले सिकाउनुपर्छ। र मलाई त सम्झना भइरहेको छ, हाम्रो कुनै समय थियो गाउँघरमा हामीले साक्षरता अभियान सञ्चालन गर्थ्यौँ र त्यो साक्षरता अभियानमा हामीले के गर्थ्यौँ भने बुढाबुढी आमाहरू, हजुरआमाहरूलाई हामीले प्रौढ शिक्षा सञ्चालन गर्थ्यौँ अनि प्रौढ शिक्षाका माध्यमबाट उहाँहरूलाई क ख ग पढ्न सिकाउने, सिग्नेचर गर्न सिकाउने, कमसेकम आफ्नो ब्याङ्कको चेकमा आफैले सिग्नेचर गर्न सक्नुपर्छ, काहीँ नपढिकन ल्याप्चे लाउनु हुनु हुँदैन भनेर त्यो सिकायौँ। तर अहिलेको जमाना मलाई के लाग्छ भने सूचना र प्रविधिको पनि प्रौढ शिक्षा चलाउने बेला पनि हो यो। त्यस कारणले गर्दाखेरिमा हामीले गाउँ गाउँमा, ठाउँ ठाउँमा सबैतिर लगेर होइन के हो ब्याङ्किङ, हाम्रो ब्याङ्किङ मोबाइल के हो, होइन कसरी जाने, पैसाहरू कसरी पठाउने, कसरी आफ्नो फेसबुक एकाउन्टहरूलाई सेभ गर्ने, कसरी हामीले आफ्नो सूचना प्रविधि चलाउने, हातमा स्मार्ट मोबाइल छ तर त्यसलाई हामीले राम्रोसँग प्रयोग गर्न नसक्दाखेरिमा त्यसबाट पर्ने नकारात्मक असरहरू के के हुन्, हाम्रा भर्खरका किशोरीहरूले फोन चलाउँदै गर्दाखेरिमा आफ्नो फेसबुकको पासवर्ड कोही बोयफ्रेन्डलाई दिँदै गर्दाखेरिमा त्यसले निम्ताउने समस्या के हो, साइबर बुलिङ के हो, त्यसले पैदा गर्ने समस्याहरू के हो, यस्ता विषयमा पनि हामीले अभियानात्मक रूपमा कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। आज हामी एक लेभलका व्यक्तिहरूको बिचमा छौँ, खास गरेर अहिले पढे लेखेका, जाने बुझेका, आइसिटी के हो भन्ने थाहा पाएका व्यक्तिहरूको बिचमा छौँ र नीति निर्माताहरूको बिचमा हामी आज छौँ। तर फेरि के हो भन्नुहुन्छ भने यो कार्यक्रमहरू भर्खरै एसईई दिएका एवं +2 दिएर बसेका नानी बाबुहरूको बिचमा, अलि बढी नानीहरूको यो आइसिटी इन गर्ल्स भर्या भएर अलि बढी नानीहरूको बिचमा हामीले यसलाई लैजान पर्ने जरुरी छ। र आउने आगामी दिनदेखि म अनुरोध पनि गर्न चाहन्छु र हामी प्रयत्न पनि गर्नेछौँ, सञ्चार मन्त्रालय एनटिए भएर हामी यसलाई अलिकति बजेटको फन्डिङ पनि अलि बढी गरेर हामीले अघि हाम्रो रोजा म्यामले भन्नुभयो जस्तै हामी सबै प्रदेशमा अझ सक्यौँ भने स्थानीय तहसम्म पनि गएर यस खालका कार्यक्रमहरूलाई अगाडि बढाउने साइबर शिक्षाको विषय होइन, डिजिटल शिक्षा जुन हामीले भन्छौँ, डिजिटल स्किल जे भनेर हामीले भनिराखेका छौँ, त्यो विषयलाई गाउँ गाउँमा, स्कुल स्कुलमा हामीले पुर्याउनु पर्ने जरुरी छ। किनभने सूचना र प्रविधि संसारमा जे जे प्रयोग हुन्छन् सबै हामीले प्रयोग गर्ने, तर त्यसबाट निस्किने साइड इफेक्ट के हो भन्ने कुरा थाहा नपाउने जस्तो स्थिति पनि बनेको छ। त्यस कारणले गर्दाखेरिमा यो विषयलाई पनि मैले यो कार्यक्रमको अझ व्यापक रूप, विस्तारित रूप हामीले सोच्नुपर्ने छ भन्ने लागेको छ। र आजको कार्यक्रममा आएर कुरा सुन्दै गर्दाखेरिमा खुसी पनि लाग्यो। यस क्षेत्रमा यो लेभलमा पुग्नुभएका त्यो धेरै महिलाहरू हुनुहुन्छ, अझ सबैलाई हामीले केन्द्रीकृत गर्न सकेका छैनौँ होला। यो सबैलाई केन्द्रीकृत गर्न सक्ने गरी अझ मलाई त के पनि लाग्यो भने एउटा त्यस्तो तपाईँहरूको छ होला, विभिन्न सङ्गठनका नाम त मैले देखेँ, विभिन्न सङ्घ संस्था त छन्, तर आइसिटी फोरममा आइसिटी वुमन फोरम भनेर एउटा त्यस्तो खालको राम्रो फोरम बनाउन सक्न पाए अझै राम्रो हुन्थ्यो कि जस्तो पनि मलाई लाग्यो। र तपाईँहरूले उभिएर भन्दै गर्दाखेरिमा एउटा 11-12 कक्षा पढ्ने अथवा एसईई दिएर बसेका नानीहरूका बिचमा गएर तपाईँहरूले आफ्ना सफलताको कथाहरू सुनाउँदै गर्नुभयो भने उनीहरू इन्करेज हुने, इन्सपायर हुने, लिडरसिप बिल्डिङ त्यसै गरी हुने हो। र म यो ठाउँमा, म मन्त्रीको ठाउँमा म कसरी आइपुगेँ भनेर मेरा पछाडि, मेरा पर्दा पछाडिका कथाहरू कसैलाई थाहा छैन होइन। यहाँ आएर यो मञ्चमा उभिएको हामीले सर्फेस मात्रै हेर्छौँ, तर त्यहाँ आइपुग्नको निम्ति स्ट्रगलको पाटो के भयो, घरायसी समस्याहरू कसरी हामीले सेटलमेन्ट गऱ्यौँ, अरू अरू कुराहरू कसरी गऱ्यौँ भनेर त्यो सफलताको कथाहरू सुनाउँदै जाँदाखेरिमा मान्छेलाई इन्सपायर गर्ने र हामी जो जो पोजिसनमा छौँ हामीहरू रोल मोडल बन्ने कुरा नै मुख्य कुरा हो भन्ने मलाई लाग्छ। हामीलाई हेरेर हाम्रो अर्को पुस्ता, हाम्रो छोरी पुस्ता, हाम्रो बहिनी पुस्ता इन्सपायर हुन सक्यो भने त्यो नै हाम्रो लागि महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यो आइसिटीको सेक्टरमा पनि अझ बढी, एक त सबै सेक्टरमा महिलाहरूको उपस्थिति, सहभागिता, नेतृत्वमा कमी छ, त्यहाँ स्ट्रगल हामी गरिराखेकै छौँ र आइसिटीको सेक्टरमा पनि हामी सहभागिताको कुरा पनि जो सँगसँगै जोडौँ र नेतृत्व विकासको कुरा पनि सँगसँगै जोडौँ। त्यसो गऱ्यौँ भने के हुनसक्छ भन्नुहुन्छ भने यो नेतृत्व विकास हामी गर्दै गयौँ भने हाम्रा पछिल्लो पुस्ताहरू इन्सपायर हुँदै आउने क्रममा हामीले आइसिटीको सेक्टरमा फड्को मार्यौँ भने हामीले जे भन्दै आएका छौँ नि, महिलाहरूको बिचको लैङ्गिक विभेदको मुख्य कुरा के हो भन्नुहुन्छ भने लैङ्गिक विभेदको मुख्य जड भनेको आर्थिक हो। जबसम्म आफ्नो हातमा अर्थ हुँदैन, आर्थिक अधिकार हुँदैन, आफ्नो दुई चार पैसाको कमाइ हुँदैन, हामी जतिसुकै कुरा गरे पनि हामी डिपेन्डमा जबसम्म बस्छौँ तबसम्म लैङ्गिक विभेदको अन्त्य हुँदैन। त्यसकारण यो आइसिटीको सेक्टरबाट छिटोभन्दा छिटो महिलाहरूलाई हामीले आर्थिक रूपमा पनि आत्मनिर्भर बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयमा पनि हामीले एउटा अलिकति सोचौँ, छलफल गरौँ, कार्यक्रमहरू अगाडि बढाउँ आइसिटी डेको सन्दर्भमा र त्यसमा पनि आइसिटी गर्ल्स, त्यो पनि लिडरसिपको नारासहित जसरी हामी कार्यक्रम गर्न गइराखेका छौँ, यो कार्यक्रम केवल यो होटेलको यो हलभित्रको कार्यक्रममा सीमित नहोस् र यो कार्यक्रमलाई हामीले व्यापक रूपमा जनसमक्ष, भर्खरका युवा युवतीहरू समक्ष लैजान सकौँ। त्यसो गर्न सक्यौँ भने उनीहरूलाई पनि यो क्षेत्रमा इन्भल्भ गरौँ र उनीहरूलाई पनि आय आर्जनको बाटोमा यो क्षेत्र सहज हो है, यो क्षेत्र अलि भरपर्दो छ, यसमा भविष्य छ भनेर देखाउन सक्यौँ भने मलाई लाग्छ हामीले धेरै गर्न सक्छौँ भन्ने नै लागेको छ। र पछिल्लो समयमा नेपालले आर्थिक समृद्धिको जुन एउटा कुरा उठाइराखेको छ, आर्थिक समृद्धिलाई पुर्याउनुको निम्ति हरेक व्यक्ति समृद्ध हुनपर्छ। हरेक व्यक्ति समृद्ध हुने सबभन्दा सजिलो र महत्त्वपूर्ण आधार भनेको आइसिटीको क्षेत्र हो भन्ने मलाई पनि लागेको छ। सञ्चार मन्त्रालयमा आएर काम गरिरहँदाखेरिमा अनुभवका हिसाबले मलाई पनि त्यो अनुभूति भएको छ। त्यस कारणले के गर्नुपर्छ होला, कसरी अगाडि बढ्नुपर्छ होला, राज्यले कस्तो पोलिसी लिइदिनुपर्छ होला, राज्यले बजेट कार्यक्रममा कस्ता कार्यक्रमहरू राखिदिनुपर्छ होला, अथवा समग्र महिलाहरूलाई आइसिटीमा आकर्षित गर्नको निम्ति हामीले के गर्नुपर्छ होला, राज्यको निम्ति राज्यको तर्फबाट के सहजीकरण गर्नुपर्छ होला भन्ने कुरा यहाँहरूले आज जो मैले प्यानलिस्टको रूपमा पनि देखेँ र त्यहाँ प्रश्नकर्ताहरूको रूपमा पनि हाम्रो मैले देखेँ, सबै साथीहरूलाई मेरो आग्रह के छ भने तपाईँहरूले यो क्षेत्रमा पनि थोरै सोचिदिनुहोस् र के यसो गर्नुपर्छ, राज्यले यहाँनिरबाट सहजीकरण गरिदियो भने यो कुरा गर्न हामीलाई सहज हुन्छ भन्ने कुरा यहाँहरूले राखिदिनुहोस्। त्यसो गर्दाखेरि त्यसलाई सहजीकरण गर्ने, अगाडि बढाउने, क्याबिनेट लैजाने, एउटा पोलिसीमा त्यसलाई हाल्ने कुरामा हामी महत्त्वपूर्ण भूमिका खेल्नेछौँ। अहिले नीति कार्यक्रम आउने बेला भएको छ, बजेट कार्यक्रम आउने बेला भएको छ, मान्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, सबैले पनि यसका निम्ति मेहनत गर्नुहुनेछ, हामी सबैले मेहनत गर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। र फेरि पनि समय पनि छैन र अन्तिममा फेरि आइसिटी डेको सन्दर्भमा आयोजित आइसिटी इन गर्ल, त्यो माथि पनि लिडरसिप लगायतको मूल नारासहित जुन एउटा कार्यक्रम यहाँहरूले सम्पन्न भयो, यसका निम्ति जति पनि साथीहरू यहाँ उपस्थित हुनुभएको छ, जति पनि सहभागी हुनुभएको छ, यहाँहरू सबैलाई।
थियो। त्यसमा पनि हामीले आइसिटी एक्सिलेन्स अवार्ड वुमेन भनेर महिलालाई, उहाँलाई उहाँको कामको योगदान स्वरूप हामीले कदर गरेका थियौँ। र यो भनिरहँदा महिलाहरू सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा नेतृत्वमा निकै कम भएको डिजिटल खाडललाई न्यूनीकरण गर्न यस वर्ष अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घले गर्ल्स इन आइसिटी लिडरसिपको अवधारणामा कार्यक्रमहरू सञ्चालन गर्न आह्वान भएको छ र सोही अनुरूप कार्यक्रमहरू सञ्चालन पनि भइरहेका छन्। र यो कार्यक्रम आज जुन भयो, यो कार्यक्रम सञ्चालन गर्न समन्वय गर्ने नेपाल दूरसञ्चार प्राधिकरण र मन्त्रालयका सबै पदाधिकारीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। एउटा मात्रै म तथ्याङ्क भन्छु। केन्द्रीय तथ्याङ्क विभागको श्रम शक्ति सर्वेक्षण 2017-18 के भन्दो रहेछ भने 15 वर्षभन्दा माथिका महिला जनसङ्ख्याको 81% महिलाहरू मात्र आर्थिक रूपमा सक्रिय छन्, जसमध्ये 0.5% मात्र सूचना प्रविधिको क्षेत्रमा कार्यरत छन्। सूचना तथा प्रविधिको क्षेत्रमा कार्यरत कुल जनसङ्ख्यामध्ये पनि 5 देखि 10% मात्र महिलाहरू रहेको पाइन्छ। यसले नेपालमा सूचना तथा प्रविधिको क्षेत्रमा कार्यरत महिलाहरूको सङ्ख्या न्यून छ भन्ने देखाउँछ। अहिलेको सन्दर्भ भनेको अघि यहाँ धेरै कुराहरू आए, सञ्चार मन्त्रालयले, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले ल्याएको नीतिका कुराहरू पनि आए, यहाँ चाहिँ प्यानल डिस्कसन हुँदा पनि धेरै कुराहरू आएका छन्। म ती कुराहरूतर्फ जान्न, ती सबै कुराहरू जे जो निस्केका छन् ती चाहिँ हामीलाई एक खालले पोलिसी गाइडलाइन्स पनि हुन्, हामीलाई सरकारलाई एक खालको पोलिसी गाइडलाइन्स पनि हो यो। र ती पोलिसी गाइडलाइन्सलाई हामीले आगामी दिनमा चाहे नीति कार्यक्रममा होस्, चाहे बजेटमा होस्, चाहे आगामी प्रोग्रामहरूमा, एक्सनहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। प्रविधिमा महिला नेतृत्व सबल भविष्यको मातृत्व विषयमा आज भएको यो कार्यशाला गोष्ठीमा उठेका सबै विषयवस्तुहरूले निश्चित रूपमा महिलालाई यस सूचना प्रविधिको क्षेत्रमा लिड गर्न सक्नुहुन्छ उहाँहरूले भन्ने कुरालाई अझ प्रस्टाएको छ। यस किसिमका कार्यक्रमहरूले सम्बन्धित सरोकारवालाहरूलाई एकै ठाउँमा भेला गराउने र निश्चित एजेन्डामा छलफल गर्ने र सरकारलाई फिडब्याक दिने, पृष्ठपोषण दिने पनि ठुलो सहयोग गर्ने गर्दछन्। सूचना प्रविधिमा महिलाको सहभागिता बढाउन किशोरावस्थादेखि नै प्रेरित गर्न आवश्यक छ। विद्यालय स्तरमा पाठ्यक्रम बनाई सूचना प्रविधिको आधारभूत जानकारी दिन अत्यावश्यक भइसकेको छ। सूचना प्रविधिमा महिलाको सङ्ख्या बढ्दै गएको छ, तर अझै बढाउन सशक्तिकरण भने आवश्यक छ। समग्र प्रविधि अगाडि छ, तर हामी चाहिँ पछाडि फलो गर्दैछौँ। बढ्दो प्रविधिको पहुँचसँगै अनेक समस्याहरू आएका छन्। अघि यहाँ प्रस्तुतिमा पनि आएको थियो। प्रस्तुति यो प्रविधि एउटा अवसर हो, तर यसले सँगै समस्या पनि ल्याउँछ, चुनौती पनि ल्याउँछ, सँगै यो अवसर पनि हो। प्रविधिको पहुँचसँगै भित्रिएको जल्दो बल्दो समस्या अघि आएको थियो। साइबर सुरक्षाको कुरा, बुलिङको कुराहरू पनि आएको थियो, प्रविधिको माध्यमबाट हुने हिंसाबाट महिलाहरू पीडित भएको कुराहरू पनि आएको थियो। त्यसको लागि डिजिटल साक्षरताको कुरा पनि अघि धेरै कुराहरू आएको थियो र सरकारले पनि डिजिटल साक्षरता यानि कि हाम्रो मन्त्रालयले पनि यो अभियानलाई अगाडि बढाएको सन्दर्भ छ। यसै गरी साइबर सुरक्षा नीति पनि आएको छ र साइबर सेक्युरिटी सेन्टर पनि स्थापना भएको छ र कानुन पनि तर्जुमाको क्रममा छ, सहमतिको क्रममा छ। म यति भनेर यहाँ पछाडि हेर्दाखेरि सबै सिट खाली भयो, अगाडि मान्य मन्त्रीज्यूहरू र अगाडिको रो मात्रै छ। त्यसैले मैले यो कार्यक्रम अब अन्त गर्दैछु। अन्तमा यस कार्यक्रममा उपस्थित भई हामीलाई अत्यन्त महत्त्वपूर्ण हौसला प्रदान गर्नुभएकोमा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूप्रति आभार, कृतज्ञता जाहेर गर्दछु। त्यसै गरी माननीयज्यूहरूप्रति, सम्पूर्ण माननीयज्यूहरूप्रति एकमुष्ट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी प्यानलिस्टमा रहनुहुने मान्यज्यूहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, किनभने नीति निर्माण गर्ने, कानुन बनाउने तहमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले आजका कुरा सुन्नुभएको छ। त्यसै गरी प्रेजेन्टरहरू र अन्य वक्ताहरूलाई पनि पुरै आभार व्यक्त गर्न चाहन्छु। र अघि भने जस्तै be a leader at home and be a leader at work, घरमा पनि हुने र चाहिँ वर्कमा पनि हुने त्यस्तो खालको लिडर हामी बन्नु छ। Every day girls in ICT day भन्नुभएको छ।